कसैलाई व्यङ्ग्य गर्ने मन थिएन, बाध्य बनाउँछन् हामीलाई। सधैँ सलाम गरेकै हुन्छौँ सरकारका राम्रा कामलाई, तर जब देख्छु गरिबलाई चुस्ने उडुसहरूको मस्ती, तब आउँछ खबरदारी गर्ने यस्तै गाई जात्रे प्रस्तुति। 2077 सालको यो तेस्रो मोफसलको गाइजात्रा हजुरहरूलाई भेट गर्छु। सबैभन्दा पहिला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सबैलाई ढोक गर्छु। अहिले नेपालमा इतिहासकै बलियो दुई तिहाईको सरकार छ। अहिले पनि काम गरेनौ भने जनताले सधैँ तिमीहरूलाई धिकार छ। दुई तिहाईको सरकारलाई हेप्ने भन्छौ, तिमीहरूको काम त औँलामा नि आउँदैन। हेक्का राख है, गफले सधैँ भोट पाउँदैन। इतिहासकै निरीह कमजोर प्रतिपक्षलाई हेर, चाहिने ठाउँमा चुइक्क बोल्दैन, खुद्रा कुरामा चिच्याउँछ ठुलै आवाज दिएर। विरोध गर्ने मानसिकता नै बोकेका छ, नागरिकताको विषयमा पनि कराउँछ। नाकाबन्दी, एमसीसी जस्ता संवेदनशील विषयमा कता हराउँछ हराउँछ, अनि सस्तो लोकप्रियताको लागि बुरुक्क बुरुक्क उफ्रिनेलाई कसले मन पराउँछ? राष्ट्रिय अखण्डताको विषयमा किन बटारिन सरिता गिरी? नेपालले आफ्नो भूमि नक्सामा राख्न हुन्न भन्दै भारततिरै छिरी। उनी त जन्मेकै भारतमा माइतीकै पक्ष लिन्छिन्, भारतले जे जे सिकायो त्यही त्यही तर्क दिन्छिन्। जन्मेको माइती घर सबलाई प्यारो हुन्छ, माइती नै खराब हुँदा सप्रेको घर कुन छ? फेरि आयो हंगामा मच्याउने नागरिकताको कुरा, नेपाल टेक्ने बित्तिकै नागरिकता चाहिने रे अधिकार पनि पुरा। देशकै ढुकुटीमा देश विदेश घुम्छौ, खोइ के कुरा सिक्छौ? जसले पैसा र पद देखायो त्यतै तिमीहरू बिक्छौ। तिमीहरू त आफ्नै सोच्छौ, छैन देशको पिर। एकछिन लागौँ अब हाम्रो सरकारतिर। देश विकासको लागि स्थिर सरकार भन्दै भोट माग्न थाले, चुनाव जित्नलाई भनी मिले तत्कालीन माओवादी र एमाले। कामै नगरी लुट्न पल्केकाहरू, भाइरस बनी समाजमा सल्केकाहरू, सुकिला लुगा लगाई टल्केकाहरू राजनीतिका कुरा बोक्न थाले। दुनियाँभरका हावा गफ चिया पसलमा गई खोक्न थाले। यता प्रधानमन्त्रीको कुर्सी पड्काइदिए केपी बाले, 5 वर्ष नै नपुगी कुर्सीकै लागि टाउकेहरू फेरि झगडा गर्न थाले। फाले फाले इज्जत त कन्टेनरमै फाले, त्यही भएर त राजनीतिमा नलाग भन्थे हाम्रा बाले। जनस्तरमा केपीको मत तर केन्द्रमा प्रचण्डको गुट छ रे। कुर्सी बचाउन एउटा बलियो अस्त्र भन्छन्, अब पार्टी फुट्छ रे। झलनाथ माधव प्रचण्ड मिले ओलीलाई एक्लाउने गरी, वामदेव चाहिँ यता र उता गर्छन् अलमलमा परी। प्रमनै फेर्ने के भएको थियो र त्यस्तो कुरा? नयाँ कुरा त त्यही एउटा हो लिम्पियाधुरा। त्यो त भारतलाई नि थाहा छ लिम्पियाधुरा नेपालकै हो भूमि। ऊ त गाभ्न खोज्छ आफ्नैमा नक्कली तमसुक र अनेक जालझेल बुनी। तिनीहरूको त मनमा नै छ मैलो, तथ्यमा कहाँको दम छ? त्यही पनि निर्लज्ज भएर नेपालको भूमि आफ्नै हो भन्छ। यो विषयमा सबै पार्टी एकजुट भएर लागे, अनि त एकाएक भारतीय मिडिया जागे। कोहीले नेपाललाई चीनको एजेन्ट भन्न थाल्यो, कोहीले नेपालको हतियार र आर्मी गन्न थाल्यो, कतिले मिडियामा नाकाबन्दीका हल्ला ल्याए, कतिले त युद्धकै धम्की दिन भ्याए। एकाएक ओलीको राजीनामा भारतीय मिडियाका हेडलाइन बने। ओलीले पनि भारतको इसारामा आफूलाई हटाउन लागेको फ्याट्ट भने। प्रचण्डलाई चाहिँ अहिले नै कुर्सीको मोह किन जागेको? भारतलाई सजिलो बनाउन प्रधानमन्त्रीको राजीनामा किन मागेको? सुधारिएको ओलीको विकल्प अर्को नेता कुन छ? पार्टीलाई नोक्सान भए सबै नेता जिम्मेवार हुन्छ। ओलीको पनि आफ्नै विशेषता छ, ट्वाक्क टुक्का भन्ने, अरूलाई त मान्छे नै गन्दैनन् रे, जता नि आफै हिरो बन्ने। कहाँ गयो प्रधानमन्त्रीज्यू चुनाव जित्न उद्घोष गरेका कुरा? रेल ल्याउँछु, पाइपलाइनबाट ग्यास बाँड्छु भन्थ्यो, कहिले हुन्छ त पुरा? तपाईँका हरेक बाचा पुरै याद छ हामीलाई, गफ र चुट्किला धेरै भयो, अब ध्यान दिनु पर्यो कामलाई। हेटौँडा स्थायी राजधानी बन्यो, भयो गर्व गर्ने काम, जान्न पर्यो नि अब हामीले योगदान दिने सबैको नाम। कुरा त उठेकै थियो बनेपा भक्तपुर नुवाकोटको पनि, ध्रुव चौलागाईले आवाज उठाए सुरुमा, हेटौँडा नै उत्तम विकल्प बनी। सरकारलाई दबाब दिन जनदबाब समूह खोले, तथ्यमा टेकेर बस गरे, मिडियामा पनि बोले। सबै पार्टी नेता र ठाउँको ढोका घचघचाउन नि भ्याएको, बिर्सिनु हुन्न जनदबाब नै दिन अदालतको। राजधानी भएपछि खोज्दैन हेटौँडा कहाँ छ त्यो मान्छे भनी, राम्रै काम गरिस् भनेर दिँदैन धन्यवाद पनि। दोरमणिलाई नै थाहा छ सुरुवात गर्ने ध्रुव चौलागाई नै हो, कमल थापा नेकपा र उनको पनि राम्रै योगदान रह्यो। जनदबाब दिनेदेखि कार्यान्वयन गर्ने सबै महान मान्छौँ, ती सबै ऐतिहासिक व्यक्तित्वलाई हेटौँडेलीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अबको प्रसङ्ग इन्डियन मिडियाको छ, जुन लिम्पियाधुराले सम्बन्ध किडिएको छ अनि नेपालमाथि धेरै चिडिएको छ। आफ्ना समाचारहरू बिना तथ्य कुतर्कले भर्छ, त्यसका समाचार सुन्यो कि त रिस उठ्छ, कहिलेकाहीँ चाहिँ हाँस उठ्ने गर्छ। गोदी मिडियाले हदै गर्यो, ओलीको झुटो लभ स्टोरी आयो, बाइकट भयो भारतीय समाचार नेपालमा, बल्ल भारतले चाल पायो। तिमीहरू चाहिँ नेपालमा सधैँ भ्रम मात्र छर्ने, अनि तिमीहरूको समाचार चाहिँ पैसा तिरी तिरी हामीले हेर्न पर्ने, अनि तिमीहरूका कवाडी च्यानल बन्द नगरेर के गर्ने? तथ्य छैन भने मुख बन्द गर्न जान्नुपर्छ। यस्ता मनगढन्ते कहानी बनाई प्यारपार गर्नेलाई गाला फुट्ने गरी हान्नुपर्छ।
केपी बाको अर्कोतिर हाने कस्तो ठाउँमा, भगवान राम जन्मेको भारतमा होइन ठोरीको एउटा गाउँमा। भारत रिसायो रे रिसाओस्, हामीलाई के नै गर्छ। अब सीतालाई पनि जनकपुरबाट अन्माएर ठोरीमा भित्राउनु पर्छ। तिमीहरूको प्रधानमन्त्रीले बुद्ध भारतको भन्दै नक्कली लुम्बिनी बनाउन हुने, हाम्रो प्रधानमन्त्रीले चाहिँ राम नेपालको भन्दै तथ्यहरू देखाउँदा तिमीहरू मिडियामा रुने। झुटको खेती कतै गर्छौ, स्वयं रामसित त डर। मिडिया नै गनाउने गरी अब बमन गर्न बन्द गर। हाम्रो ओलीबा त खतरा छन्, यस्ता अभिव्यक्ति निस्किन्छ फ्याट फ्याट। पेल्न खोज्थ्यौ नि नेपाल र नेपालीलाई, अयोध्याको प्रसङ्ग तिमीहरूलाई टिट फर ट्याट। अब थोरै प्रसङ्ग जोडौँ कोरोना भाइरसको पनि, जसले साइजमा ल्याएको छ हतियार जोड्ने सटहरूलाई, को चाहिँ शक्तिशाली हो भने। सुरु सुरुमा यहाँ पनि दुई चारजना संक्रमित परेथे फेला, सरकारले लकडाउन गरिहाल्यो त्यही बेला। जनता पनि निकै संवेदनशील भएथे, घरभित्रै बस्दा पनि मास्क र पन्जा लाथे। जब संक्रमितको संख्या पुग्न थाल्यो 100मा, अझ कडा भयो लकडाउन, बाटा खान्थ्यो बाहिर गएमा, व्यापार व्यवसाय बन्द गरे सबैले, स्वास्थ्य नै ठुलो भनी काला बजारी मौलाउन थाल्यो, उनीहरूकै भयो मनोमानी। बिस्तार बढ्दै गयो संक्रमित, पुग्न थाले हजारमा, मान्छेको चहलपहल पनि फेरि बढ्न थाल्यो बजारमा, खुल्न थाल्यो उद्योग, जनता चाहिँ घरमै बन्द। यो लकडाउन कस्तो, सरकार रोक्न खोज्छ, जनता पेल्न खोज्छन्, सम्बन्ध चोर पुलिसको जस्तो। अहिले मर्न थालेका छन् मानिसहरू, संक्रमित पनि हजारौं भए, नाम मात्रको लकडाउन छ भन्छन्, कोरोनाबाट डराउने दिनहरू गए, समूहमै रोग फैलिसक्यो, दिनहुँ संक्रमित बढ्न थालेका छन्, चिया पसल भट्टीहरू फेरि भरिन थाले, मास्क पन्जा त घरतिरै फालेका छन्। लकडाउनले गर्दा गरिब जनता भुतु भुतु मर्दैछन्। सरकारका नायकीहरू अझै 10 अरब राहतको कुरा गर्दैछन्। 10 अरब खर्च देखिन्न कतै, गफ मात्रै लाएका छौ, बुझेका छन् जनताले टाक्क टुक्क पारी सबैले मिलेर खाएका छौ। म त अझ धेरै बोल्छु, तिमीहरूको सबै पोल खोल्छु। सरकारले क्वारेन्टिनमा धेरै खर्च गर्यो रे, पल्ला घरे हर्केलाई त्यहीँबाट भाइरस सर्यो रे। यस्ता क्वारेन्टिन संक्रमित उत्पादन गर्ने कारखाना भएको छ, अनि किन नभागुन् त जनता? मान्छे मरेपछि मात्र रिपोर्ट पोजिटिभ आएको छ। आयो आयो कोरोना आयो, फेसबुक ट्विटर इन्स्टाग्राम जताततै छायो, कोही आए विश्लेषक बनेर, कोही छाए औषधि बनाई भनेर। तर कोही आत्तिनु पर्दैन अब कोरोनाबाट पनि। हामीसित अहिले प्रधानमन्त्री सूत्र छ नि, भिडभाडमा जाँदा मुखमा मास्क लाउने, बेसार पानी खाने, हाच्छिउँ गर्ने, कोरोना भगाउने। बेसारको उपयोग त अब धेरै आछ, यो चाहिँ डाक्टर ओलीलाई सोध्नुहोस्, उहाँलाई थाहा छ। लकडाउनको असर हामीलाई जति कसलाई परेको छ, यो स्कुल र इन्टरनेटले गर्नु गरेको छ। स्कुल बन्द भयो, विद्यार्थीले पढ्न पाएको छैन, अनलाइनको कुरा गर्छन्, गाउँघरमा इन्टरनेट के हो थाहा छैन, कार्टुन जस्तै भइसके बच्चाहरू इन्टरनेट भएको ठाउँमा। निजी स्कुल पैसा माग्छ फेरि अनलाइनको नाउँमा। हप्ता दिनमै मोबाइल बिग्रन्छ, अनलाइनमा पढाउँदाखेरि ढाड सेकिन्छ अभिभावकको, आइएसपी कम्पनीले इन्टरनेटको रेट बढाउँदा फेरि मौका छोप्छन् सबैजना कमाउने नै दाउमा, भ्रष्टाचार गर्छन् जताततै राहतको नाउँमा। लकडाउनसँगै इन्टरनेट र इलेक्ट्रोनिक्सको व्यापार बढ्यो रे। मेरो 5 वर्षे छोरो पनि नयाँ मोबाइल देऊ भन्छ। सबैलाई थाहा छ इलेक्ट्रोनिक्सका सामान चाइनातिरै बन्छ, त्यो सामान बिकाउन चाइनाले भाइरस ल्याएको हो कि क्या हो? मेरो खोपडीको एउटा भागले त त्यसो पो भन्छ। दुःख दिइरहेथ्यो, फेरि अर्को राक्षस सलह आयो, किसानको खेतबारीमा पस्यो, वर्षभरिको कमाई सलक्कै खायो। अनि फेरि कृषि मन्त्रीको उपचार आयो, जाओ किसान भाइ हो, आफ्नो खेतबारी जाओ, अंग्रेजी गाना मेटल र खोजी बेसकन बजाओ। सही हो मन्त्रीज्यू, तर खेतबारीमा बिजुली कहाँबाट ल्याउने? मोबाइलको आवाजले कक्रक्क परेन सलह, स्पिकर खेतमा कसरी बजाउने? सरकार कृषि क्रान्तिको कुरा गर्छ, आफैले छुट्याएको बजेट कता गइरहेछ थाहा छैन, अनुदान त गफाडीले लैजान्छन्, असली किसानले त जाबो मल पनि पाएको छैन। घाम पानी केही भन्दैन, किसान सधैँ मेहनत गर्छ, फाइदा त परको कुरा, मुस्किलले आफ्नै ज्याला हात पर्छ, त्यसैबाट उसले खाना लाउनदेखि लिएर बच्चा पनि पढाउनु पर्छ। तर सरकार त्यही किसान लक्षित गरी भन्छ, सरकार चलाउन मुस्किल भयो, करको दायरा बढाउनु पर्छ। अहिलेलाई यो कुरा यतैतिर छोडौँ अनि प्रसङ्गलाई यतातिर मोडौँ। असली योगी तपस्वी बाबाहरूलाई सधैँ सलाम छ मेरो। ढोङ्गीहरू चाहिँ देख्ने बित्तिकै रिस उठ्छ, तातेर आउँछ कनपरो। सबैलाई मूर्ख ठान्छौ कि क्या हो, मिडियामा जे पनि भन्ने? को हौ र तिमीहरू आफै भगवान जस्तै बन्ने? राजा फर्कन्छ रे, भूकम्प आउँछ रे, सङ्कट छाउँछ रे। होइन, यो सबै तिमीहरूले कसरी देखेको? के पत्र आउँछ भगवानले लेखेको? होइन भने त्यसै मिडियामा किन खोकेको? देखाउ मलाई संसारमा भविष्य देख्ने कुन छ? त्यही पनि नक्कली माता बाबा र ज्योतिषकै अगाडि मान्छेको भिड हुन्छ। तिनै हुन्छन् कर्ममा भन्दा भाग्यमा भर पर्ने, देश विकास भएन भन्दै मिडियामा गाली गर्ने। त्यस्तै भविष्यवाणीमा घमण्ड भए तिमीहरू क्यासिनो जाओ, मजाले भविष्य हेर अनि ट्याक्क दाउ लगाओ, झ्याप्प कमाइ गरी आफूलाई माला माल बनाओ। मान्छेहरू चर्चामा आउन के के सम्म गर्छन्, कति त खतरनाक सेल्फी र टिकटक बनाउँदा बनाउँदै मर्छन्। तर नेपालमा गाह्रो छैन चर्चित बन्न, बस सेलिब्रिटी छान्नुपर्छ अनि डराउनु हुन्न मिडियामा आई भन्न।
हेर्नुस् त, सामग्री छाइन भुवन केसीलाई तानेर दीपक दिपा भाइरल भए राजेश महानायक होइन भनेर। मिना मनोजको डिभोर्स त सोसियल मिडियामा मसला भएको थियो। युट्युबरहरूले त कति दिन रोजीरोटी नै पाथ्यो। तर पनि अझै सेलिब्रिटीहरू बिना तयारी इन्टरभ्यू दिन आउँछन्, हतार हतारमा प्याच्च पुच्च भन्छन् अनि फुर्सदमा पछुताउँछन्। युट्युबकै कुरा आयो, थोरै चर्चा चाहिँ गरौँ यसको पनि। जो आउँछ हातमा क्यामेरा र माइक हुने बित्तिकै विशिष्ट पत्रकार बनी। पहाडमा पहिरो जान्छ, तराईमा बाढी आउँछ अनि यस्ता पत्रकारले धेरै मसला पाउँछ। कतै दुर्घटना भयो भने झोलै पत्रकारको लाइन लाग्न थाल्छ। टिआरपीकै लागि फटाहरू दिमाग खराब गर्ने फोटो हाल्छ। अर्काको संवेदना बेची डलर खेती गर्छ, सहयोग माग्छ उनीहरूको डाउमा अनि आफ्नै खल्ती भर्छ। स्थापित पत्रकारिता गर्नेहरूलाई सधैँ गर्छौँ गाली। असली पत्रकारहरू चाहिँ देशकै गहना हुन्, मार्नै पर्छ ताली। अब सुन्नुहोस् भिडियो भाइरल बनाउने सजिलो तरिका। लिस्ट बनाउने विवादित मान्छेको नेपालभरिका, एक अर्कालाई जुधाउँदै इन्टरभ्यू लिने थरी थरीका, नक्कली आइडी बनाउँदै कमेन्ट गर्ने मन परेका। नेपालमा अझै कति ठगी र तस्करी भएको छ। सरकार भुरा माछाको मात्र पछि लाग्छ, थाहा छैन ठुला माछा कहाँ छ। अर्बौं भ्रष्टाचारको कुरा आछ। भुरा माछालाई समाउँदा कहिलेकाहीँ त ठुले माछाको सातो फुट्न गएको छ। महिलाहरूको महान चाड तीज आउँदैछ, यसको मौलिक संस्कृति कता हराएको, तिनका दर र ड्यास साडीले खल्ती मात्र रित्तो गराएको। महिनाभरि नै तीज मान्न पर्ने रे, बियरको तालमा डिस्को डान्स गर्ने रे। अहिले पुरुषहरूलाई यो सङ्कट टर्या छ, तीज पनि कोरोनाको फेला पर्या छ। बच्चाहरूलाई कसरी पढाउने सरकारको कुनै नीति आएको छैन। व्यापार र व्यवसाय ठप्प भयो, बैंकलाई ब्याज कसरी तिर्ने व्यापारीलाई थाहा छैन। घरको भाडामा किचकिच भइरहेछ, साउलाई घर भाडा तिर्न पाएको छैन। मकै त्यसै ओइलाएर गयो, किसानले अझै मल पाएको छैन। तर पनि जग्गा दलाली र बिचौलियाको छुट्टै रवाब छ। नेताहरूलाई चाहिँ सधैँ बिरयानीमा पनि कबाब छ, गरिब जनतालाई चाहिँ सधैँ अभाव नै अभाव छ। हे दुई तिहाई सरकार, अब यस्तो नीति ल्याइ देखाऊ, आफ्नो कामलाई इतिहासमै लेखाऊ। देशमा कसैले कसैलाई विभेद नगरोस्, पेटकै लागि कसैले खाडी जान नपरोस्। एक सरो लुगा सबैले फेर्दै लाउन पाउन्, कम्तीमा दाल र भात चाहिँ सबैले पेटभरि खाउन्। युवाहरूको देश विकासमा नयाँ जोस आओस्, गलत गर्नेलाई सजाय अनि सही गर्नेले स्याबासी पाओस्, कसैले पनि घुस नखाओस्। हामीले व्यङ्ग्य हान्ने दिनहरू कहिले नआओस्। अनि त त्यसै मुखबाट निस्किन्छ हाम्रो यो सरकारको जय होस् जय होस्। तर हामीले सोचेको जस्तो केही पनि हुन्न, हाम्रा यस्ता कुराले तिनीहरूलाई कतै छुन्न। त्यसैले म भन्छु ओ my dear, अर्को साल आउँछु 2078 सालको गाई जात्रा लिएर। अहिलेलाई छुटे है, टाटा बाई बाई अनि टेक केयर।